अहिले अन्तर्राष्ट्रिय बजारमा नै अलैँचीको मूल्य बढेको छ, तर पनि यहाँका किसानले मूल्य बढ्नु अघि नै अलैँची व्यापारीलाई बेचिसकेका छन्। अलैँचीमा आकर्षक मूल्य देखेर व्यावसायिक खेती सुरु गरेका अधिकांश किसान अहिले बढेको मूल्य आफ्नो हातमा नपरी व्यापारीले पाउने भएपछि निराश बनेका छन्। गत वर्ष 23 देखि 2500 किलोसम्म अलैँची बिक्री गरेका लमजुङका किसानले यो वर्ष 600 किलोमा अलैँची बिक्री गरे। बिक्रीको अन्त्यमा भएको मूल्य वृद्धिले एकातर्फ व्यावसायिक बेर्ना कृषकले घाटा बेहोरेका छन् भने अर्कातर्फ अलैँची कृषकलाई दोब्बर नोक्सानी भएको छ।
खेती सुरुवात गरेको कारण चाहिँ यसको भाउ पहिला धेरै हाई लेभलमा बढेर मैले नर्सरी गर्ने विचार गर्यो। अलैँचीको नर्सरी गर्दाखेरि मैले एउटा गोडाको 14 रुपियाँमा खरिद गरेर नर्सरी गर्यो। तर नर्सरी गरेर जब म त्यो नर्सरी बिक्री हुने बेला भएको थियो, ट्याप्पै बिक्री नै भएन, एकदम बन्द भयो, एउटा गोडा पनि बिक्री भएन। अहिले त्यो गाँजेर ठुल्ठुलो गाँजो भएको छ, कतै कतै फुल पनि निस्किने सुरु भएको छ, टुसा आउँदैछ र धेरै नै मारमा खायो। लगभग 90,000को बेर्ना थियो मसँग।
मैले 1 रोपनी क्षेत्रफलमा अलैँची लगाएको थियो। तर योभन्दा पहिला अरू गाउँलेहरूले अलैँची लगाउँदाखेरि धेरै फाइदा भयो, त्यस भएर मैले पनि लगाएको। अहिले चाहिँ बेच्दाखेरि मूल्य पाएन, त्यस कारणले हामी अलिकति मारमा पर्यो। त्यस कारणले अझै पनि अहिले भाउ बढाएर हामीलाई चाहिँ अलिकति समस्या, अलि गरिबलाई चाहिँ अलिकति मारमै पर्यो।
मैले 5 रोपनी क्षेत्रफलमा अलैँची रोपेछु। त्यसमा 5 रोपनीमा मेरो लगभग यो वर्ष सुकेको 2 क्विन्टल 20 किलो थियो। त्यसमा चाहिँ अलैँचीको भाउ चाहिँ घटेको भन्ने खबर पनि पाएँ र 650 दरमा बेचेँ। हामीलाई किसानलाई चाहिँ एकदमै मारमा परेँ। सुरुमा चाहिँ 2200-2300मा बेच्थ्यो भने लास्टमा आएर 650मा बेच्नु पर्दाखेरि हामी किसानहरू एकदमै मारमा परेको अवस्था छ। र अहिले अन्तिममा आएर अलैँची बेचिसक्दाखेरि 81 अलैँचीको भाउ बढाउँदाखेरि झन् दोबार किसानलाई मारमा परेको छ।
गत पुस महिना यता अलैँचीको मूल्य बढेर 1000 देखि 1100 रुपैयाँसम्म पुगेको छ। अलैँची व्यवसायी महासंघ लमजुङका अनुसार जिल्लाका 95% अलैँची बिक्री भइसकेको छ। यसमा 5% किसानले मात्रै बढ्दो मूल्य पाएका छन्। 90% किसान पुरानै मूल्यमा अलैँची बिक्री गर्न बाध्य भए। अलैँची कृषकले उचित मूल्य पाउन नसक्नु र बिक्रीको अन्त्यमा आएर अलैँची भाउ बढ्नाले पनि कृषकहरू दोहोरो चेपुवामा परेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमजुङको भनाइ छ।
यो लमजुङ जिल्लामा अलैँची व्यापक रूपमा बढ्दै गइरहेको छ र अघिल्लो वर्षको तुलनामा यस वर्ष किसानहरूले भाउ अलिक कम पाए। किसानले 600 देखि 700 को अनुपातमा प्रति केजी बिक्री भयो भने अहिले भाउ बढेर 1100-1200सम्म पुगेको छ। यसले गर्दा किसानहरू थोरै अलिकति निराशाजनक छ र यिनीहरूले भाउ अलि विस्तार भएको खण्डमा व्यापक रूपमा चाहिँ अलैँचीप्रति आकर्षित हुने र उत्पादनमा वृद्धि हुनेछ भन्ने मैले आशा लिएको छु।
अहिले अलैँचीको मूल्य वृद्धिसँगै माग पनि बढेको छ। 650 देखि 670 रुपैयाँसम्म बिक्री गरिएको मझौला दाना अलैँचीको मूल्य अहिले 1050 रुपैयाँ र 600 रुपैयाँमा बिक्री भएको चलन चल्तीका अलैँचीको मूल्य बढेर 1000 रुपैयाँमा पुगेको छ। गत वर्ष जिल्लामा 821 क्विन्टल अलैँची उत्पादन भएको थियो। यस वर्ष घटेर 600 क्विन्टल अलैँची उत्पादन हुने प्रक्षेपण गरिएको छ। अलैँचीको घट्दो उत्पादन र घट्दो मूल्यले यतिबेला किसानमा निराशा छाएको छ। तर पछिल्लो समयको मूल्यवृद्धि आगामी वर्ष पनि स्थिर राख्न किसानले माग गरेका छन्। अलैँची खेतीको विकास, विस्तार र बजारीकरणका लागि छलफलमा रहेको अलैँची नीतिलाई तत्काल लागू गर्नुपर्ने र अलैँची खेतीलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले अलैँची नीति ल्याउने तयारी गरे पनि नीति लागू नभएको प्रति व्यवसायीहरू मार्फत सरकारको ध्यान आकर्षण हुनुपर्ने उनीहरूको आग्रह छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।